एसईईको यस वर्ष एसईईको परीक्षाको नतिजा प्रकाशित भएको छ र एसईईको नतिजामा 14%ले गत वर्षको भन्दा वृद्धि भएको छ। गत वर्षको भन्दा मात्रै होइन, धेरै वर्ष यता एसईईको नतिजामा उल्लेख्य वृद्धि भएको यो एउटा खुसीको अवसर हो। यस अवसरमा म एसईई परीक्षामा राम्रो नम्बरका साथ उत्तीर्ण हुने वा उत्तीर्ण हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको उज्जवल भविष्यका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेहनतका साथ अध्ययन गरेर आफ्नो परिश्रमलाई सफलतामा पुर्याउने र देशको रेकर्डलाई पनि माथि नकारात्मकबाट सकारात्मकतिर 48% भन्दा कमको अवस्थाबाट 61.81% को नतिजा पुर्याउन मेहनत गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। मेहनत गर्ने, पढाइमा मेहनत गर्ने, सिकाइमा मेहनत गर्ने र राम्रो ध्यान दिएर विद्यार्थीहरूलाई पढाउने र सफल हुन मद्दत गर्ने शिक्षकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको मेहनत सफल भएको छ। आफ्ना छोराछोरीहरूलाई त्यस प्रकारको चाँजो पाँजो मिलाउने अभिभावकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो नतिजा आएकोमा हामी सबै खुसी छौँ, खुसी हुनुपर्दछ। तर यस्तो नतिजामा पनि केही मानिसहरूले अङ्क थपेर पास गराइयो जस्ता हचुवाका भरमा बिना आधार मेहनत गरेर विद्यार्थीले पास गरेको कुरालाई अपमान हुने गरी नयाँ पुस्ताको उत्साहलाई होच्याउने र अपमान गर्ने गरी कुनै कुनै विद्वानले बोलेको सुन्दा मलाई दुःख पनि लाग्छ, अचम्म पनि लाग्छ। हामी मेहनत गरेर आफ्नो स्तर उठाउन सक्दैनौँ, अङ्कमा खेलबाड गर्नुपर्छ, नम्बरमा खेलबाड गर्नुपर्छ र अङ्कमा खेलबाड होइन, नम्बरमा खेलबाड होइन। विद्यार्थीहरूले मेहनत गरेर यो नतिजा ल्याएका छन्। म सबैलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। शिक्षकहरूले मेहनत गरेर यो नतिजा ल्याउने अवस्थामा पुर्याएका छन्। त्यसकारण यस नतिजालाई, विद्यार्थीको मेहनतलाई अपमान नगर्न म आग्रह गर्न चाहन्छु। मैले यसै सदनबाट भनेको थिएँ, मैले यसपल्ट कमसेकम 60% भन्दा बढी रेकर्ड होला संसदमा, 60% भन्दा बढी पुर्याइनेछ। मैले पहिले भनेको थिएँ 70% सम्म पनि पुर्याउने सम्भावना हुन्छ यदि सबैको सहयोग भयो भने। तर अब विभिन्न दृष्टिकोणका मानिसहरू छन्, सहयोग असहयोगको कुरा पनि त्यस्तै हो। मैले आफैले केही युवा अत्यन्त ट्यालेन्ट खालका शिक्षकहरूलाई आग्रह गरेर यसमा 250 भन्दा बढी मानिसहरू खटेका छन्, मेन्टरको रूपमा खटेका छन् र शिक्षकका रूपमा खटेका छन्। धेरै कम्प्युटरहरू, ल्यापटपहरू र मोबाइलहरूको प्रयोग गरिएको छ। दूरसञ्चारले 4G सेवा नभएका ठाउँमा दूरसञ्चारले इन्टरनेट सेवा पुर्याइदिएर विद्यार्थीहरूलाई मोबाइल चल्ने गरी र अनलाइन कक्षा जो हामीले निःशुल्क रूपमा व्यक्तिगत रूपमा मैले आग्रह गरेर 1.5 लाख विद्यार्थीहरूलाई निःशुल्क अनलाइन पढाइएको छ। र मैले भनेको थिएँ कि यस कुराले सकारात्मक प्रभाव पार्छ नै, त्यसलाई पनि म धन्यवाद भन्न चाहन्छु। सबै जो जो युवा विद्यार्थीहरूले, युवा शिक्षकहरूले, युवा टेक्निसियनहरूले यस काममा योगदान पुर्याउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। राम्रो कामको प्रशंसा गर्न सक्नुपर्दछ हामीले, राम्रो नतिजालाई स्वीकार्न र खुसी हुन सक्नुपर्दछ हामीले, र राम्रो नतिजातर्फ एक ठाउँमा मात्रै होइन, सम्पूर्ण ठाउँमा राम्रो नतिजातर्फ हामी अग्रसर हुनुपर्दछ। आगामी वर्ष योभन्दा माथिको नतिजा ल्याउने हाम्रो प्रयास हुनेछ र 65 देखि 70% कमसेकम आगामी वर्ष हामी पुर्याउँछौँ भन्ने मैले उद्देश्य राखेको छु।
मैले 65-70% पुर्याउन सकिन्छ कि भनेको 62% मात्रै पुग्यो। तर 48 नपुगेको ठाउँबाट 62% पुगेको छ। यो सानो उपलब्धि होइन, यसले रेकर्ड ब्रेक गरेको छ धेरै वर्षपछि। यो नयाँ पिँढीलाई असफल भयौ, फेल भयौ, तिमी लद्दु भन्ने खालको, तिमी असफल भयौ, तिमी योग्य छैनौ, तिमी लद्दु छौ, तिमी पढ्न सक्दैनौ, तिमी ट्यालेन्ट छैनौ, यस प्रकारका आरोपित गरेर फेल गराउने जुन परिपाटी छ यसलाई अन्त्य गर्नुपर्दछ। विद्यार्थी फेल नहुने, नगराइने परिपाटी स्थापना गर्नुपर्दछ। तर त्यहाँ पुग्नभन्दा अगाडि, त्यस बाटोबाट भन्दा अगाडि विद्यार्थी फेल नहुने स्तरमा पुर्याएर हामी त्यो घोषणा गर्न चाहन्छौँ। पहिले विद्यार्थी फेल नै नहुने स्थितिमा पुर्याउने, पढाइको गुणस्तर त्यसमा पुर्याउने, त्यहाँ पुगेपछि विद्यार्थीलाई वेल इक्विप्ड कसरी गराउन सकिन्छ? हामीसँग आजको मोडर्न साइन्स एन्ड टेक्नोलोजी छ, त्यस टेक्नोलोजीको प्रयोग गरेर, आइटीको प्रयोग गरेर, अनलाइन सेवाहरूको प्रयोग गरेर गर्न सकिन्छ। आगामी वर्ष फेरि केही लाख विद्यार्थीहरू जो यस कक्षामा सामेल हुनेछन्, निःशुल्क रूपमा अनलाइन कक्षा मैले भन्ने गरेको छु। मेरो आफ्नै तर्फबाट मैले आग्रह गरेर भोलिन्टियर सर्भिस गरेर केही युवाहरूले चलाइराखेका छन्। 200 भन्दा बढी, 250 भन्दा बढी युवाहरू त्यसमा संलग्न छन् र यो सेवा अझ म आह्वान गर्छु युवाहरूलाई, यस सेवामा सरिक हुनुहोस् र यसबाट देशलाई उत्थान गर्ने कार्यमा योगदान गर्नुहोस्। आफ्नो क्षमता पनि बढ्छ। सबै समय खर्च गर्नु पर्दैन, यसका लागि केही समय खर्च गर्दा पुग्छ। यो सेवा मौका परीक्षा दिनेहरूका लागि भोलिबाटै सुरु हुनेछ र अर्को वर्षको एसईको लागि तुरुन्तै सुरु हुनेछ। त्यसकारण म अर्को वर्ष एसई दिनेका लागि समेत सुरु गर्न आग्रह गर्न चाहन्छु।